बस्छ, त्यसमा केही न केही निर्णय हुन्छ नि।
त्यस्तो माहौल बनाउनु न, त्यस्तो वातावरण बनाउनु, त्यस्तो वातावरण बनाउनु।
ल त त्यस्तै महल हामी बनाउँछौँ। ल त्यस कारण ल
हामी यहाँबाट हजुर एउटा विचार गर्नु हुँदैन।
सरकारले जुन तोकेको छ त्यो
हजुर
त्यसले के हुन्छ?
मान्छेको सानो सानो बच्चा छ,
ठिकै छ त, बस्छ नि त, सर्वदलीय बैठक बस्छ नि, न्याय गर्छ नि।
तीनटा बच्चा छ।
तीनजना सानो सानो बच्चाको पढाइ पोषणको जिम्मा कसले लिन्छ?
त्यसले केही हुन्छ हजुर? हजुरै सोच्नुहोस् न यो कुरा।
करे देखे सुने ओकरा बाद में अब कथी बा कि गाड़ी साहु को
पुलिसको नियन्त्रणमा छ, तपाईँहरूले पाउन पर्ने क्षतिपूर्ति पाउँछ, बुझ्नुभयो?
सुन्नु न,
हो।
मृत्यु भइसकेछ।
यहाँ घटना हो।
लास भन्नुहोस् हजुर, लास भन्नुहोस्, लास भन्नुहोस्।
दुईचोटि
ए ल ल म बुझिसकेँ।
त्यसै भएर कोही निकाय हेरफेर गर्न गएको छैन।
ल
एकछिन एकछिन शान्त हो, त्यो
तपाईँ त भन्नु भइरहेछ कि ड्राइभर र गाडी हामी समातेछौँ, हजुरलाई आफै थाहा छैन यहाँ घाइते को मृत्यु भएछ
सामान थाहा छैन भने
ए सुन्नु न, हामी सेटमा सुनेर भनेको हो, बुझ्नुभयो?
या जिन्दा छ के होइन।
मलाई जो हाकिमले जे भन्यो त्यही कुरा गरेको मैले।
तपाईँ के भन्नुहुन्छ सुन्नुहोस्, होइन तपाईँहरू खालि सोझो सादा जनताहरूलाई घुमाउनुहुन्छ, बेवकुफ
बेवकुफ बनाउनु भइरहेछ।
मलाई हाकिमले भनेको हो, बुझ्नुभयो?
बनाउनुहुन्छ तपाईँहरू, अरू केही होइन।
मलाई
हाकिमलाई पठाउनु न त, भेज्नु त्यसलाई।
आउँदैछ,
के भएछ के भएछ
के हुन्छ त्यसको? त्यसको तिनवटा बच्चालाई पालन पोषण हुन्छ, पालन पोषण हुन्छ,
ए बस्छ नि त, सर्वदलीय बैठक बस्छ नि, तपाईँहरू बस्नुहुन्छ नि, तपाईँहरू बस्छ नि,
के सर्वदलीय बैठक के मुद्दा गरेर नि अहिलेसम्म
न तपाईँहरूले पावर के को लागि पाएछ?
तपाईँहरू
अहिले केही आन्दोलन हुन्न।
सुन्नु न, तपाईँहरू बस्नुहुन्छ नि, त्यसको त
हेराउनको लागि मात्र।
त्यो ड्राइभरले सुन्नु,
तपाईँहरूको माग
छौँ।
त्यो ड्राइभरले अगाडि पछाडि गरेर त्यो मान्छेलाई हानेछ। सबै चाहियो हामीलाई।
सुन्न, आउन दिनु न।
आउन दिनु, त्यसको बच्चालाई शिक्षा चाहियो, त्यसको जिम्मेवारी लिने मान्छे
आउँदैछ, आउँदैछ, तपाईँहरू शान्त भएर बस्नु, तपाईँहरू
ठिकै छ, हामीहरू
ल ल, तपाईँहरूलाई पछि न्याय पाउनुहुन्छ।
हामी अरू
ल
किनकि त्यसको
के रह्यो कि तपाईँहरू त्यहीँ बस्नु, नभए यहाँ आउनु भएको छ भने साँचो कुरा लिएर आउनु, ठिक छ?
एकदम तपाईँ मैले बोलेँ एउटा सुन्नुहोस्, मैले गाडी नियन्त्रणमा छ, गाडी नियन्त्रणमा तपाईँको साउको धनी खुलिहाल्छ, ड्राइभर हामी आज आइहाल्छ नियन्त्रणमा।
अनि अर्को कुरा के, गाडीको त सबैलाई ड्राइभर त ठिक छ, एकचोटि ड्राइभर कहाँ छ? ड्राइभरलाई त पहिला लिएर आउनु।
खोजी भइरहेको छ तपाईँको ड्राइभर, खोजी भइरहेको छ।
ड्राइभर हामीलाई चाहियो। त्यो ड्राइभर मान्छेलाई एक्सिडेन्ट भइसकेपछि चारचोटि मान्छे माथि चढाउँछ, हामी पनि चढाउँछौँ, हामी 10 लाख रुपियाँ दिन्छौँ।
हामी पनि चढाउँछौँ त भागिहाल्छौँ।
यो तपाईँहरूले
त्यसको जिम्मेवारी
शरीरमा एउटा ठाउँ छैन नटुटेको, यहाँदेखि लिएर
तीनचोटि
शरीरमा कुनै हड्डी छैन जो भाँचेको छैन, टुटेको छैन, चुरचुर भइहालेछ हड्डी, चारचोटि एक्सिडेन्ट भइहालेछ। त्यो मान्छेलाई त हस्पिटल पुगाउनु भयो, जुन मान्छे हस्पिटल चल्ने त्यसै मान्छेलाई भित्र पुर्याइदिन्छ। यस्तो कानुन हुन्छ?
त्यस्तो
तपाईँले भन्नुभयो निकायको कुरा गर्नुभयो, मान्छे मारेर 5,25,000 दिएर त्यसको सबै चाहिँ आपूर्ति पुरा हुन्छ।
सरकारले नियम बनाएको
तपाईँले भन्नुभयो अब त्यो ड्राइभरले 3 चोटिमा 4 चोटिमा मान्छेलाई मारे हो भने त्यसको नियम के हो?
भाइ, यसो गर न,
त्यसलाई पनि लाउनु, त्यस्तै मार्ने 4 लाख 5 लाख रुपियाँ दिने, त्यसलाई त उपस्थिति गराउनु पर्यो।
होइन त यस्तो छ, लाइसेन्स उसले पाइसकेको छ, लाइसेन्स म पनि छ, लाइसेन्स मनिर पनि छ, म पनि उसलाई मारिदिन्छु, 5 लाख रुपियाँ
त्यसको सर्वदलीय बैठक बैठाउनु, त्यसको सानो सानो बच्चालाई जिम्मेवारी लिने
यो दुर्घटना
7 लाख रुपियाँ दिन्छु म, सक्यो।
निकाय तपाईँहरू त्यसलाई बनाउनु, त्यसपछि चाहिँ
मर्डर हो, यो मर्डर।
मृतक आफन्तको
सरिया कानुनमा खून
सबै नियन्त्रणमा भएर त्यस्तो माहौल बनाउनु कि गाउँको मान्छे जान्छ, 10जना जान्छ, त्यसको सर्वदलीय बैठक बैठाउनु, त्यसको 3वटा सानो बच्चालाई त्यसको जिम्मेवारी कसले लिन्छ?
17,000 मान्छेलाई मार्नेलाई केही भएको छैन, जसले केही गरेको छैन ऊ थुनाभित्र छ।
त्यसको एकछिन सर, त्यसको 5 लाखको हरजनाले त्यसको सानोको बच्चालाई चाहिँ शिक्षा मिल्छ, त्यसको पालन पोषण हुन्छ, पछि गएर रोडमा
त्यही त हुँदैन, त्यो हुँदैन,
झगडा ना करो, ये लोग के कहो उपस्थित कराओ के प्रशासन के ढकेलना से कुछ ना नहीं से झगड़ा। आदमी के खोज के आई लगन।
खोज के आई, अब अपने लगन हल्ला कैले से होई।
ना ना, हाला क्यों नहीं के करो। अब आदमी मरल बा त
ठीक बा, उ हमनी को था। अब
अपने लगन लगे पावर बा, अपने लगन इन्वेस्टिगेशन करी लगन।
बात बुझनी। आज जितना भी बा कलिया रोड के ड्राइवर बिना ड्रिंक कैले बेलुका सामने साँझ में गाड़ी ना चलाएला।
आई ओभरटेक को के ठोकले बा
चाप के चाप पछाडि से बैक क के
बैक क के दू
राती के बात ह,
बेर में चढ़ावल बा गाड़ी, एक बेर में गिरल बा, जिंदा रहे तो दोबारा बैक क के चढ़ावल बा ओकरा के।
बैक क के ओकरा के दाबल बा। अभी तकले ओकर कोनो रिस्पांसिबल आदमी ना आवेला है। सब कोई ना बोलो, एक ही आदमी बतिया आक्रोशित भइला से ना
हाँ उहे नु तो
हमनी के सुनी, हमनी के कानून से चाहे प्रशासन से इतने बा।
बंद भइल तब अपने जानकारी भइल, जानकारी हो भइल, बंद भइल
एक ही आदमी आराम से रही जा।
ठीक से बात किन आउनु भएन भन्नु न। अहिले भन्नुभएको छ मलाई जानकारी भयो, किन अहिले हामी कसरी जानकारी भयो होला? कि कसरी अहिले जानकारी भयो होला त? पहिला किन जानकारी भएन?
तपाईँको राति 7:30 पौने 8 बजेको यो कुरो हो।
होइन त, राति 7:30 बजे कुरो हो र अहिले म 5:30 बजे हिँड्दा
त्यही सिसमिया चौकको मान्छे त्यो केटालाई उठाएर एम्बुलेन्समा लोड गरेको छ। तब तपाईँको सामुले हो, प्रशासनको सामुले भन्नु
ट्राफिक कहाँ थियो? ट्राफिक कहाँ थियो?
केही हिनामिना गर्दैनौँ हामीले। बाटोमा यहाँ तकले कहतनी छन् कि कोनो गाड़ी के हमनी अवरोध तोड़ फोड़ हाबी जाबी ना हो, हमनी के बाटो अवरोध करम।